स्थानीय तह उपनिर्वाचनका लागि भोट माग्न किर्तिपुर पुगेका गगन थापाले गत बिहिबार दिएको अभिव्यक्ति अहिले चर्चामा छ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका थापाले किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएरै महिनामा 3-4 लाख कमाउन सकिने दावी गरेका थिए। देशमा न्यूनतम पारिश्रमिक पाउन नसकेर युवा विदेशिएका बेला उनको यो सपना आलोचित बनेको हो। यसलाई लिएर सामाजिक सञ्जालमा व्यङ्ग्य गर्न तछाड मछाड नै चल्दा उनका समर्थकलाई प्रतिरक्षा गर्न भ्याइ नभ्याइ छ। तथ्यलाई हेर्ने हो भने गगनको सपनामा कुनै समस्या छैन। नेपालमा हालसम्म करिब 16,500 सूचना तथा प्रविधि IT क्षेत्रमा काम गर्ने कम्पनी दर्ता छन्। सफ्टवेयर तथा एप निर्माण गर्नेदेखि सुरक्षा र व्यवस्थापन लगायतका विभिन्न सेवा दिने गरेका यस्ता कम्पनी अझै बढ्ने क्रममा छन्। आइटीसँग सम्बन्धित व्यवसाय गर्ने व्यवसायीहरूको संस्था नास आइटीको लक्ष्यलाई नै हेर्दा पनि यो दशकमा नेपाली IT उद्योगलाई 5 अर्ब डलर बराबर निर्यात गर्न सक्ने बनाउन सकिन्छ। जुन लक्ष्य पुरा भए यो क्षेत्रले 5 लाख जनालाई प्रत्यक्ष रोजगारी दिनेछ। यसको अर्थ IT क्षेत्र नेपालको भाग्य र भविष्यसँग जोडिएको विषय बनेको पक्का छ। तर अहिले काङ्ग्रेस नै सरकारमा छ भने IT क्षेत्रबाट आम्दानी बढाउन सरकारको कानुन बाधक छ। कानुन त नेपालीले देशको पैसा विदेशमा लगानीका लागि लैजान पाइँदैन। अर्कातर्फ सफ्टवेयर आफै बिक्री गर्न सम्बन्धित देशमै सब्सिडारी कम्पनी खोल्नुपर्छ। यसले विदेशी एजेन्टहरू मोटाउँदा विदेशमा नेपालीकै कम्पनीको शाखासम्म खोल्न दिने प्रतिबद्धता समेत सरकारले पुरा गरेको छैन। फलत गगनको बोली र वास्तविकताको खाडल प्रष्ट हुँदा अहिले IT क्षेत्रबाट महिनामा लाखौं कमाउनेहरूले समेत त्यो आफ्नै बलबुताले गरेका हुन्, जसको जस यतिका वर्ष सत्तामा रहिसकेको काङ्ग्रेसका नेताले लिने ठाउँ नहुँदा उनको बोली सही सपनाको गलत राजनीति भएकै रूपमा आलोचना भइरहेको छ।
र अहिले चाहिँ सत्य नै विखण्डित भएको अवस्था छ। त्यो भएर कसैले केही बोलेको कुराको सत्यापन नगरिकन त्यसलाई एट्याक गर्ने, यो गगन थापाले भनेको कुरा नेपालमा बसेर कमाइ भइरहेको कुरा IT क्षेत्रका जुन डिप्लोमा IT गरेको अथवा त्यो आफूले औपचारिक अध्ययन नगरिकन पनि जसले त्यसमा काम गरिरहेको छ उनीहरूले देखाएर पुष्टि भइसकेको कुरा हो। यसको लागि हामीले थप प्रमाण दिइराख्न कुनै पनि जरुरी छैन। यो अचिभेबल ड्रिम हो।
यो त एउटा प्रसङ्ग मात्र हो। समय र सन्दर्भ पछि बोली फेर्ने गगनको प्रवृत्ति यसै पनि प्रश्नको घेरामा रहँदा उनको बोलीलाई बोली नबिक्ने पुराना नेताले प्रयोग गर्ने गरेको रूपमै अर्थ्याउन थालिएको छ। किर्तिपुरको डाँडाको महिमावाला यही अभिव्यक्ति अघि समेत उनले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि यसको प्रयोग गरेका थिए, जसलाई लिएर प्रचण्डले गगनमाथि बिचराकै संज्ञा दिन भ्याइसकेका छन्।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता।
हुन त राजालाई समेत ललकारेका उनी बोलीकै कारण राजद्रोहको मुद्दा खेपेका व्यक्ति समेत हुन्। त्यसलाई आधार बनाएर प्रभावशाली नेता बनेका उनी पार्टीको रक्षा र विपक्षीमाथि प्रश्न गर्ने सेनापति नै हुन्। एमसिसीदेखि बीआरआईसम्मका विषयमा उनले आफ्नो छवि अझ बलियो पार्दा आफै मात्र बनिन जे पनि गर्ने नेताको तस्बिर समेत उनले विकास गर्दैछन्, जसलाई बोली र व्यक्तित्व बीचको खाडलले समेत पुष्टि गर्दा उनको हालत पनि पुराना र ज्येष्ठ नेताहरूकै जस्तो नहोला भन्न सकिँदैन।